एक्का कम्पनीको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन र घन्टीको चिन्हमा क्लिक गर्न नबिर्सिनुहोला। नमस्ते दर्शकहरू, एक्का कम्पनीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी चर्चा गर्नेछौँ भदौ 22 बाट प्रदर्शनमा आउन लागेका दुई नेपाली चलचित्र रोज र रामकहानीको बारेमा। सुपरहिट चलचित्र प्रेम गीतका यी सुपरहिट जोडी एकसाथ नभएर योचोटि प्रतिद्वन्द्वीको रूपमा आउँदैछन् र यो अहिलेको एकदम हट एन्ड स्पाइसी समाचार पनि रहेको छ। धेरैलाई लाग्ला कुन चलचित्र हिट हुन्छ अथवा कुन चलचित्र फ्लप हुन्छ अथवा दुवै चलचित्र हिट अथवा दुवै चलचित्र फ्लप के हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई अहिले चाहिँ चासोको विषय रहेको छ। अब यसको एक्ज्याक्ट फिगरको लागि त हामीले भदौ 22 नै कुर्नुपर्ने हुन्छ, तैपनि हामी यी दुवै चलचित्रका प्लस पोइन्ट र माइनस पोइन्टको बारेमा आज हामी थोरै चर्चा गर्नेछौँ। सुरुमा चर्चा गरौँ रोजको बारेमा। रोज चलचित्रको चाहिँ फाइदा अथवा यसको प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ सुरुमा त यसको star cast, main star cast Pradeep Khadka. Pradeep Khadka अहिलेका हट एन्ड ह्यापनिङ स्टार हुन्। उनको क्रेज एकदमै हाई छ र अहिलेका महँगो अभिनेता पनि हुन् उनी। अहिले उनले चलचित्रमा 50 लाखसम्म लिएको चाहिँ चर्चा छ। उनको फ्यान फलोइङ एकदमै हाई छ। उनको प्रेम गीत, लिलीबिली दुवै चलचित्र सुपरहिट भएका छन्। उनको चाहिँ फ्यान फलोइङ यहाँसम्म छ कि केटीहरू उनलाई भेट्दाखेरि रुने, कराउने, चिच्याउने, ढल्ने दुनियाँ सुनिन्छ। उनको फ्यान फलोइङ युवा पुस्तामाझ विशेष गरी केटीहरूमा अत्याधिक छ। त्यही भएर प्रदीप खड्कालाई हेर्नलाई पनि दर्शकहरू जान्छन् कि भन्ने चाहिँ यो चाहिँ एउटा यो चलचित्रको प्लस पोइन्ट रहेको छ। अर्को प्लस पोइन्ट भनेको यो चलचित्रको एउटा गीत चाहिँ टर्कीमा छायाङ्कन गरिएको छ, जुन हेर्दाखेरि अलि बिगर नै लाग्छ, अलि आँखालाई शीतल दिने टाइपको नै छ, नयाँ लाग्छ। त्यो हेर्नलाई पनि दर्शक जान्छन् कि भन्ने छ यसको प्लस पोइन्ट भनेको। अर्को एउटा प्लस पोइन्ट भनेको चाहिँ प्रदीप खड्का यसपालि यो चलचित्रमा अलिक फरक ढङ्गले आउँदैछन्। उनले एउटा पहिला गरेको भूमिकाभन्दा र फरक गेटअपमा फरक किसिमले आउँदैछन्, फरक रोलमा आउँदैछन्। यो नै यो चलचित्रको प्लस पोइन्ट हुन्छ कि भन्ने छ। र यो चलचित्र थुप्रै विवादहरूबाट पनि गुज्रेको छ। यो विवादले नै केही फाइदा गर्छ कि भन्ने छ। यही नै यो चलचित्रको प्लस पोइन्ट रहेको छ। यो चलचित्रको कतिपयलाई चाहिँ यो चलचित्रको गीत पनि प्लस पोइन्ट लाग्ला। गीत सुन्दा मधुर छ, मिठो छ, तर सुपरहिट भने भएको छैन यो चलचित्रको गीत। जुन प्रेम गीतको गीतहरू भएका थियो त्यो किसिमको सुपरहिट भने भएको छैन। त्यसैले यसको सङ्गीत पक्ष ठिकै छ, त्यो प्लस पोइन्ट नहुन पनि सक्छ। अब आउनुहोस् चर्चा गरौँ रोजको माइनस पोइन्टको बारेमा। के के कुराहरूले गर्दाखेरि चाहिँ रोजलाई अलिकति हानि हुन सक्छ। पहिलो कुरा त चलचित्रको टाइटल। चलचित्रको टाइटल जुन रोज छ, पहिला रोजी थियो, त्यो म्याक्सिमम् नेपाली अडियन्सले चाहिँ त्यति रिलेट गर्ने टाइपको चाहिँ छैन, अलिक फरक ढङ्गकै छ। रोजीसम्म मान्छेले अलिकति कनेक्ट गर्न सक्थ्यो होला नि, तर त्यो विवादमा फसेको कारणले चाहिँ नाम चेन्ज भएर रोज भएको छ। यो धेरै झिङ्गल झाङ्गल छ। कतिपय दर्शक श्रोताले यो चलचित्रको सही नाम पनि प्रनाउन्स गर्न सक्दैनन्। कतिले चाहिँ यो अलिकति झिङ्गल झाङ्गलै छ यो नाम चाहिँ, अथवा यो इङ्ग्लिस नेम अथवा रोज भएर पनि अलिकति धेरैले कनेक्ट गर्दैनन् कि भन्ने चाहिँ अनुमान छ। त्यस्तै अर्को यो चलचित्रको माइनस पोइन्ट भनेको चाहिँ यो चलचित्रको निर्देशक। यो चलचित्रका निर्देशक छन् निरक पौडेल, जसको पछिल्ला दुई चलचित्रहरू कुसुमे रुमाल 2 र होमवर्क दुवै फ्लप रहेका छन्। त्यही भएर पनि धेरै दर्शकहरू निरक पौडेलसँग त्यति आशावादी छैनन्। धेरैले चाहिँ निरक पौडेलका चलचित्रहरू राम्रो हुन्छन् भन्ने नै छैन। त्यो हिसाबले पनि यो फिल्म हेर्न निर्देशककै नामले अथवा चाहिँ मान्छेहरू एकदम लालायित जस्तो देखिन्न। अर्को पक्ष भनेको चाहिँ अहिले हामीले फाइदा पनि हुनसक्छ भनेका थियौँ, प्रदीप खड्काको गेटअप, फरक गेटअप, त्यो फाइदा नै हुनसक्छ तर त्यो घाटा पनि हुनसक्छ। दर्शकहरूले चाहिँ प्रदीप खड्कालाई त्यही पुरानो लभर बोयको रूपमा हेर्न चाहेको पनि हुनसक्छ। नयाँ गेटअपमा दर्शकले नस्वीकार्लान्, त्यो एउटा चाहिँ यसको माइनस पोइन्ट रहेको छ। अर्को यसको चाहिँ माइनस पोइन्ट भनेको पब्लिसिटी त्यो लेभलको छैन। यो चलचित्र हतार हतारमा ल्याइएको छ र जुन लेभलको चाहिँ यसको चाहिँ मार्केटिङ हुनुपर्ने हो, जताततै रोज रोज छाउनु पर्ने हो, जति चाहिँ लिलीबिलीको दौरानमा भएको थियो त्यो यो चलचित्रमा देखिन्न। मोफसल टुरमा यो टिम निक्लेको त छ, तर काठमाडौँ बेस मार्केटिङ अथवा पब्लिसिटी कम नै रहेको छ, जसले यो चलचित्रलाई हानि गर्ने देखिन्छ। त्यस्तै अर्को भनेको नायिका पक्ष। नायिका पक्ष पनि परमिता र मिरुना मगर रहेका छन्। दुवैको फ्यान फलोइङ खासै छैन, जसले गर्दाखेरि चाहिँ धेरैले चिन्दैनन् यी दुवै नायिकालाई, जसले गर्दा यो चलचित्रको माइनस पोइन्ट हुनसक्छ। हुन त लिलीबिलीका नायिकालाई पनि धेरैले चिन्दैनथे, तैपनि लिलीबिलीको नायिकामा धेरैको क्रस थियो, धेरैले चाहिँ नायिकाकै लागि हेर्न गएको पनि हामीले पाएका थियौँ भने यो चलचित्र चाहिँ धेरैले नायिकाकै लागि हेर्न जान्छन् भन्ने हामीलाई लागेको छैन। त्यसैले नायिकाको पक्ष पनि यो चलचित्रमा माइनस पोइन्ट रहने छ। त्यस्तै अर्को पक्ष भनेको जुन ग्लसी, जुन त्यो सिनेमाटोग्राफीदेखि लिएर हरेक कुरा जुन ग्लसी देखिएको थियो, प्रोडक्सन भ्यालु हरेक कुरा ग्लसी देखिएको थियो प्रेम गीत र लिलीबिलीमा, यो चलचित्रमा त्यो किसिमको अलि देखिएको छैन। हुन त टर्कीमा एउटा गीत छायाङ्कन गरिएको छ, त्यो देख्दा राम्रो लागे तापनि लिलीबिलीको कम्पेरिजनमा चाहिँ अलिक कम नै लागेको छ, मान्छेलाई वाह भन्ने चाहिँ छैन। त्यो हिसाबले पनि यसको लुक्स नै मान्छेहरूले त्यति रुचाइरहेको पाइएको छैन। यो कुराहरूले गर्दाखेरि चाहिँ यो चलचित्र माइनस हुने देखिन्छ। र प्रदीप खड्का बाहेक अरू स्टार कास्टले गर्दाखेरि यो फिल्म दर्शकले हेर्न जान्छन् भन्ने छैन, त्यसकारण यो चलचित्रलाई केही घाटा हुने देखिन्छ। अब कुरा गरौँ राम कहानीको बारेमा। राम कहानीको प्लस पोइन्टको कुरा गर्दा सुरुमा राम कहानी यो नामै अलि क्याची छ, हरेक नेपाली जनजीवनले बोलीचालीको भाषामा युज गर्ने शब्द रहेको छ, हरेकले चाहिँ यो टाइटलसँग रिलेट गर्न सक्छन्। यसको टाइटलै यसको प्लस पोइन्ट रहेको छ। अर्को प्लस पोइन्ट भनेको निर्देशक सुदर्शन थापाको पछिल्ला दुई चलचित्र प्रेम गीत र म यस्तो गीत गाउँछु दुवै नै सुपरहिट छन्, जसले गर्दा दर्शकहरूलाई चाहिँ सुदर्शन थापाबाट धेरै एक्सपेक्टेसन छ। सुदर्शन थापाको फिल्म हेर्न जानलाई चाहिँ दर्शकहरू लालायित छन्, यसको प्लस पोइन्ट त्यो रहेको छ। र अर्को प्लस पोइन्ट भनेको चाहिँ माग्ने बुढा, जितु नेपाल, विल्सन विक्रम राई र रविन्द्र झा, यी चार कलाकारको अभिनय नै यस चलचित्रको प्लस पोइन्ट रहेको छ। छक्का पन्जा त्यत्रो सफल हुनुमा धेरैले माग्ने बुढाकै ठुलो हात छ भनिरहेका छन्। स्वयं दीपक राजगिरीले पनि त्यो भनिरहनु भएको थियो भनेदेखि उहाँ यो चलचित्रमा हुनुहुन्छ। त्यसर्थ पनि माग्ने बुढालाई हेर्न जाने दर्शकहरू लाखौँको सङ्ख्यामा रहेको छ भन्ने हामीलाई लागेको छ। यो एउटा प्लस पोइन्ट हुनसक्छ। अर्को प्लस पोइन्ट भनेको पूजा शर्मा। पूजा शर्माको चलचित्रहरू कम आउने भएर होला सायद, अथवा उहाँको चाहिँ त्यो इन्टरभ्यूहरूमा उहाँको त्यो फ्रेङ्कनेस र इनोसेन्सनेस देख्ने भएर होला, मान्छेहरूले चाहिँ पूजा शर्मालाई धेरै नै मन पराएको पाइएको छ। उहाँको इन्टरभ्यूको भ्युज हेर्ने भने नि हामीले त्यो अनुमान लगाउन सक्छौँ। त्यस अर्थमा पूजा शर्मालाई हेर्न भयो भने दर्शक जाने पक्का पक्की छ। अर्को भनेको आकाश श्रेष्ठ र पूजा शर्माको जोडी अहिले धेरैले मन पराइरहेका छन्। यो जोडीलाई अहिले प्रदीप खड्का र पूजा शर्मा, पल शाह र पूजा शर्माको जोडीलाई भन्दा पनि धेरै मन पराएको पाइएको छ। हुन त आकाश श्रेष्ठको योभन्दा अगाडिको चलचित्रहरू त्यति सफल थिएनन्, दर्शकहरूले रुचाएका थिएनन्, तर यो चलचित्रबाट आकाश श्रेष्ठ एउटा स्टारको रूपमा अगाडि आउने सम्भावना देखिएको छ। त्यस्तै अर्को सबल पक्ष भनेको यो चलचित्रको सङ्गीत। यो चलचित्रको सङ्गीत दिएका छन् अर्जुन पोखरेलले। उनले सधैँ चाहिँ सुपरहिट गीत दिइरहेका छन्। यसपालि पनि उनले तिम्रो लागि म छु भन्ने गीत दिएका छन्, जुन सुपरहिट भइसकेको छ, जसको भ्युज नै 63 लाखभन्दा बढी गइसकेको छ। त्यस्तै अर्को भर्खरै रिलिज भएको के यस्तो हुनु माया होइन र भन्ने गीत पनि दर्शकहरूले एकदम रुचाएका छन् र यो गीतको ओरिजिनल भिडियो चाहिँ युट्युबमा हालिएको छैन, जसले गर्दाखेरि चाहिँ यो गीत हेर्नलाई भए पनि दर्शकहरू जाने सम्भावना रहेको छ। त्यस्तै चलचित्रको अर्को सबल पक्ष भनेको चाहिँ यसको मार्केटिङ। मार्केटिङ एकदमै राम्रो गरिएको छ। हुन त यो टिम मोफसल टुरमा जान सकेन, तर युट्युब खोलेर हेर्ने हो भने तपाईँको जुनसुकै च्यानलमा पनि उहाँहरूकै इन्टरभ्यू, मार्केटिङ उहाँहरूकै प्रमोसन रहेको पाइन्छ। र यो चलचित्रले थुप्रै मार्केटिङ स्ट्राटेजीहरू पनि ल्याएको छ, जस्तै रेस्टुरेन्टहरूमा चाहिँ वाइफाई पासवर्ड दिनेदेखि लिएर हरेक नयाँ नयाँ फन्डा गर्दै आइरहेको छ। यो पनि यो चलचित्रको प्लस पोइन्ट हुनसक्छ। र यो चलचित्रको कथावस्तु जुन ट्रेलरले चाहिँ अलिकति फरक ढङ्गको, अलिक हरर मिक्स, कमेडी अनि लभ स्टोरी यो तिनवटाको मिक्स देखाएको छ, त्यो पनि हेर्न दर्शकहरू एकदमै लालायित छन्। यो के हो कस्तो हो भनेर चाहिँ जुन यसले सस्पेन्स क्रिएट गरेको छ त्यो हेर्न दर्शकहरू एकदमै लालायित छन्। र रामकहानीको माइनस पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ सङ्गीत पक्ष चाहिँ प्रेम गीत र म यस्तो गीत गाउँछु भन्दा अलिक कम भएको हो कि, सङ्ख्यात्मक हिसाबमा पनि र चर्चाको हिसाबमा पनि अलिकति कम भएको हो कि तुलनात्मक रूपमा है। यो गीत आफैमा हिट त छ, तैपनि तुलनात्मक रूपमा चाहिँ गीतको सङ्ख्या र गीतको पपुल्यारिटी चाहिँ अलिकति कम हो कि भन्ने हामीलाई लागेको छ। र अर्को माइनस पोइन्ट चाहिँ जति माग्ने बुढा र जितु नेपाल अनि विल्सन विक्रम राई, रविन्द्र झालाई चाहिँ प्रस्तुत गर्नुपर्ने त्यति प्रस्तुत नहुनु भएको हो कि गीतमा पनि उहाँहरूलाई थोरै देख्न पाइयो भन्ने हो कि अलिकति कम हो कि जस्तो पनि देखिन्छ। त्यस्तै यो टिम यसपालि मोफसल टुरमा निक्लिन सकेन, जसले गर्दाखेरि चाहिँ मोफसलको दर्शकहरू चाहिँ अलिकति यो चलचित्रप्रति अलिकति कम जानकार हुने हो कि भन्ने पनि छ। अर्को माइनस पोइन्ट भन्नुपर्दा यो चलचित्रका नायक आकाश श्रेष्ठ, पल शाह र प्रदीप खड्काको जुन लेभलको क्रेज छ एज अ नायकको रूपमा चाहिँ त्यति चाहिँ आकाश श्रेष्ठको क्रेज रहेको छैन। उहाँको पछिल्लो चलचित्रहरूको असफलताले पनि त्यो देखाउँछ। त्यो हिसाबले नायकको मामलामा चाहिँ यो चलचित्र अलिकति फितलो देखिन्छ। यो यसको कमजोरी हुनसक्छ, यो चलचित्रको कमजोरी हुनसक्छ। र यसमा देखाएको सब्जेक्ट त्यो प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ। जुन हरर एलिमेन्ट देखाइएको छ, कति दर्शकहरू चाहिँ त्यो हरर एलिमेन्ट नहेर्न खोज्न पनि सक्छन्, त्यो यसको कमजोरी हुनसक्छ। तर ओभरअल हेर्दाखेरि चाहिँ रोज चलचित्रभन्दा रामकहानी धेरै नै माथि देखिन्छ। धेरै दर्शकहरूले चाहिँ प्रतीक्षा गरिरहेको चलचित्र देखिन्छ। वितरक सुनिल मानन्दरले पनि यो चलचित्रलाई चाहिँ राम्रो मिनिमम ग्यारेन्टीमा राम्रो प्राइसमा चाहिँ यो चलचित्र किनेको भन्ने सुनिन्छ। 100वटा भन्दा बढी हलहरूमा यो चलचित्र लाग्दैछ। त्यस हिसाबले पनि रोज चलचित्रभन्दा रामकहानी अलि माथि देखिन्छ र रामकहानी हिट हुने सम्भावना एकदमै बढी देखिन्छ। रोज पनि अब फ्लपै त नहोला, तर रोज तुलनात्मक रूपमा रोजभन्दा रामकहानीमा दर्शकहरूको इन्ट्रेस्ट एकदमै हाई छ र रामकहानी सुपरहिट हुने सम्भावना धेरै नै छ। अब एक्चुअल फिगर त हामीले भदौ 22 शुक्रबारपछि नै थाहा पाउनेछौँ। त्यो सम्मलाई दर्शकहरूको सबै इन्ट्रेस्ट सबै कुरा बुझ्दाखेरि चाहिँ रामकहानी अलि माथि नै देखिन्छ। रामकहानी सफल हुने सम्भावना धेरै नै छ। हाम्रो तर्फबाट भने दुवै चलचित्र सफल होस्, दुवै चलचित्रले लगानी उठाओस्, दुवै चलचित्र फाइदामा जाओस् र दुवै चलचित्रलाई दर्शकहरूले मन पराउन्, नेपाली चलचित्र को लेभल माथि जाओस्, यी दुवै चलचित्रको योगदान रहोस् नेपाली चलचित्र माथि जानमा, यही नै हाम्रो शुभकामना छ।